And welcome back to my YouTube channel. It's me, Asina Tamang, and for my Serbian friends and family. Zdravo, ćao, dobrodošli na my YouTube channel. अब आज चाहिँ हामी चाहिँ गोलुबाच फोर्ट्रेस सर्बियाको रोमानियाको बोर्डर छेउमा हामी 2 दिन, 2 नाइट 3 डेको हामी ट्रिपमा जाँदैछौँ। अब कस्तो हुन्छ, के हुन्छ, रमाइलो हुन्छ, सबै देखाउला तपाईँहरूलाई डे बाई डेको भ्लग। अनि अहिले चाहिँ हामी अन the way छौँ। अनि नानी सुतिरहेछ, मम्मी हुनुहुन्छ, मम्मी पनि आउनु, मम्मीको बिदा भएर खासमा हामी जान लागेको हो। अनि हाम्रो चाहिँ बिदा थिएन, तर बिदा मिलाएर अनि हामी यसरी जाँदैछौँ। पहिलोचोटि नाइट आउट गर्ने गरी जान लाग्छौँ, हेर्छौँ कस्तो हुन्छ भनेर। र साथीहरू, भेट्दै गर्नु, हेर्दै गर्नु भ्लग।
तपाईँ उता ए आँखा।
अमिषा।
चुती भन्नु नि त।
तर टाउको,
यस्तो गर्दैन, यस्तो गर्दैन। दुईटा, दुईटा, दुईटा। यसो गर्दैन। त्यसो गर है। ल, ल, गर, सिधा, सिधा, सिधा।
ओहो, ल पाँचवटा, ल ल, बधाई छ छोरी। Come on, people! घन्टाको होइन, अर्को टोल ट्याक्स आएपछि पैसा तिर्ने। हाम्रो बुद्ध भगवान् टाउको हल्लाएर बसिरहेको छ। अब यहाँबाट रोमानिया बोर्डर पुग्न कति मिनट? 28 मिनट। मकैबारी हुँदै जानुपर्छ। हामी भाग्न लाग्यो रे क्या। ल आयो साथीहरू गोलुबाच। ल हेर्नुहोस्, यो पारी नभन्दै त्यो फ्यानहरू रोमानियाको हो क्या हो भने त हुने रहेछ। ल, कत्रो ठुलो यो नदी हो कि समुद्र हो कि के हो? ए पढ्ने गोलुबाच कता हो? त्यसको बाजु उयो। ल यो किल्ला जान लागेको साथीहरू हामीहरू यही कस्तो हल। ल हामी आइसक्यो है अपार्टमेन्टमा साथीहरू। ल ल ल, आउनु आउनु।
Number?
Third floor, third floor.
के अरे, 10 बजीसम्ममा रुम खाली गर्नुपर्ने हो र?
बुधबार 11 बजीसम्म। थर्ड फ्लोर।
मलाई मिल्दैन नि त।
23 नम्बरको कोठा अपार्टमेन्ट हो। एउटा हेर नि त्यहाँ। ल आयो अहिले। ल, 23 नम्बर कोठा हेर्नु त।
नाइस थियो, भइहाल्यो।
यता यता।
अझै तल माथि हो कि?
23 यही हो।
हाम्रो त त्यो देख्यो, भ्यू अर्कै ठाउँ देखाउँछ अनि
यो खोल्नु त, खोल्नु।
कति छ? मान्छे।
घन्टी बजाउनु त। पर्नु है। यही हो अब।
अनि उयो त देखाएको छैन। ए, लन्ड्री रुमकै नै उयो बन्द छ।
अँ।
एकचोटि फोन गर्नु न।
Bye bye.
को वाउ भन्दै थियो? ल, रुम आइपुगेँ, रुम आइपुगेँ। मजाहरू हुँदैन।
केही छैन क्या मम्मी सामान।
कहाँ?
यो सिधै हेर न, बार्दलीमा गएको।
एउटा मात्रै हो र बेड?
अँ, हामी दुईजना यहाँ, मम्मीहरू बाहिर हो।
है, तपाईँहरूले भनेको थिएन हामी फोर पर्सन भनेर?
त्यही हो, त्यही हो क्या, त्यही।
अनि बेडसिटहरू कहाँ छ अरे?
हेर्नु त, सिधा हेर्नु त।
यस्तो दामी भ्यू छ है, भ्यू छैन भनेर।
अनि त्यो 23मा त
राम्रो हेर्नु त। अर्का घरको ड्याङ ड्याङ हालिरहेको।
ल।
लु जाउँ सामान लिनलाई, नानीहरूलाई लिएर बस्दै गर्नु आन्टी।
दामी रहेछ भ्यू यार।
बसेको हेर्नु।
पोर्ट्रेटमा हो कि यो त?
यो घर देखाएको थियो।
ल है, फाइनल्ली आइपुग्यो।
जान दिदी, सामान लिन।
आमा न, दिदी जानु भइसक्यो र?
म पनि जान्छु नि, ल। मम्मी चाहिँ एकछिन पाउजामा हुनुहुन्छ। एउटा ऊ यहाँ डन टिभी हेर्न लाग्छ। अब त्यसपछि हामी बाहिर रिभर साइड घुम्नेछौँ। पोखरा हो। अब बुढा चाहिँ के बच्चाले जस्तो हात टोकेको।
चार्ज गरेको हुन्छ चार्ज गर्नु पर्ने मोबाइल कति छ चार्ज?
छ, छ। मम्मीको खानु लाग्यो क्या हो? ए। लुगा चेन्ज गर्नु गयो नि तपाईँ? यहाँ चाहिँ अब हल्का के लेक साइडै हो नि होइन, यसलाई लेक भन्छ कि रिभर भन्छ?
समुद्र
भन्छ समुद्रतिर अब त्यसो भए चाहिँ हामी घुम्न आयो। अब यहाँ हेरौँ। एउटा त्यहाँ हाम्रो बिल्डिङ चाहिँ त्यो सेतो है सिधाको।
दुई तला घर भन्छ त, चार तला पाँच तला घर त।
मैले कहिले दुई तलाको भने? 3 फ्लोरमा छ हाम्रो अपार्टमेन्ट भने मैले त्यति भने।
मैले ठुलो अपार्टमेन्ट हो कि सानो घर हो भन्दा दुई तला घर हो भन्दा।
मैले भनेको छैन दुई तले घर।
ऊ मेला चल्नु लाग्छ कि यहाँ त?
चल्थ्यो होला मेला।
साथीहरूले यस्तो ल्याउनु पर्ने हो कि, यस्तो किनेर जहाँ ल्यायो त्यहीँ सुत्नु पर्ने।
है के भन्छ भन्छ मेरो छोरी।
माछा पाउँछ भनेर कसले भनेको बुझिन?
ऊ भर्खर पनि भनेको छ, कुन माछाको नाम पनि भन्दै थियो, एकदम मिठो हुन्छ, खान जाऊ भने रेस्टुरेन्टमा। त्यही हो हाम्रो अपार्टमेन्ट ओनर।
टोकेको।
ओ मिसा, छोड्दिनँ छोड्दिनँ, नसामानु क्या छोड्दिनँ। के मेला बेलुका चल्छ जस्तै छ दिदी, चल्छ क्या। यो मान्छेहरू के गरेर ऊ अँ बुढालाई हामीले च्याउ भनेर हुन्छ, म पनि के कुरा गरेँ होला।
सुतेकै माछा मार मार।
यति घुम्नलाई 1500। ओ फिसिङ ल।
धेरै गहिरो छ जस्तो छैन।
ऊ त्यहाँ छ गोलुबाज फोर्ट्रेस, ऊ यहीँ।
यिनीहरूले माछा बेच्छ भने त किनेर लिएर आउनु पर्ने।
ठुलै छ माछा। अँ, यत्रो।
मम्मी।
एउटा हेर। दिदी, सनसेट हुन लाग्यो, फोटोहरू खिचौँ न, आउनु। म बस्नु। भिडियो त।
डुबिसक्यो।
घाम डुब्यो नि त त्यो। अब यतापट्टि हेर्नु त, एकचोटि यताबाट यता हेर्नु त।
हो, यता उज्यालो आयो।
यता उज्यालो रहेछ। ए, यता चाहिँ।
अलि पर गएर अनि यता खिचौँ न, यहाँ होइन के।
यता हेरौँ।
त्यतिखेर उज्यालो जान्छ।
उतै बोट हो, उतै बोट अनि 1500 रुपियाँ गोटा।
त्यो त्यस्तो बोट त छ्या कस्तो राम्रो हुँदैन होला।
ल बस र तिनजना फेरि। ए,
बिस्तारै।
मम्मी।
यहाँ यहाँ के के भन्छ भन्छ खेल्ने कुरा दा नेर आदि साथ के भनेको
मिलनमा एउटा।
आऊ रे लौ न।
यतिकै पोज दामी भनेको।
भोलि बोटिङ गर्ने भनेको यस्तो थोत्रे बोट हो क्या हो।
ल खिच्नु आन्टी, खिच्नु खिच्नु।
बोट अलि राम्रो बोट पाए नि हुन्थ्यो नि छ्या।
बस्नु दिदी, पोर्ट्रेटमा खिच्नु एउटा।
यहाँनिर।
बस्नु न, यता आउनु ल, म खिचिदिन्छु, आउनु। अँ देख्छ, आउनु।
थाहा भयो नि फेरि।
अँ, केही छैन।
पङ्खा देख्नको लागि उभिनुपर्छ, तपाईँ उभिनु, त्यहाँ माथि उभिनु। आएन त सेतो। अब रात पर्न थालिहाल्यो। अब मार्केट सार्केट गएर खानासानाको लागि यताउति किन्नुपर्छ। ओ हजुरआमालाई लिएर पार्कतिर गइसक्यो। एउटा चाहिँ पार्कभित्र छन्, बाँकी फोटोसुट गर्दैछन्, भिडियो सुट। त्यो यो ऊ त्यो पारीको सबै रोमानिया हो है, रोमानिया। यहाँ धेरै फिसिङ हुँदो रहेछ। अनि यहाँ हामीलाई ओनरहरूले फिस खानको लागि पनि इन्भाइट गर्नुभएको छ।
ओ के फेरि के कुरा गरेर होला नि मेरो मम्मी त्यो सर्बिनसँग। ऊ गयो दौड्यो। यहाँ तानेर ल्यायो मिसा। माछा पर्यो। खै त कहाँ पर्यो माछा? जाली थामेको नि, जाली थामेको बुढोले। कत्रो चाहिँ पर्दो रहेछ हेरौँ है।
यिनीहरूले यहीँ बेच्ने रहेछन् कि यहीँ माछा।
त्यसको बाजे त हेर्नै भ्याउँदैन क्या हो। ओ, आयो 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 आयो।
ठिक्क
ए, ठिक्कको छ, त्यस्तो ठुलो छैन।
भयो भने त आन्टी कस्तो राम्रो।
मऱ्यो छैन।
जिउँदै छ नि, तर राख्ने कहाँ रहेछ? बाजेले पारे हो।
कति घन्टा बस्दा बस्दा पर्छ होला है छ्या।
अनि यसले हेल्प गर्यो।
भुन्टे माछा पर्यो। भनेपछि यो त ताजा ताजा खाना त मिठो हुन्छ हो दिदी।
त्यही त भनेको त, खान जाउँ यहाँ।
अँ, रेस्टुरेन्टमा हेर्नु नि त्यहाँ। अब चाहिँ बन्द गर्नु। अब चाहिँ हामी फिस खान आएको यहाँको पोखरामा जस्तै। पोखरामा हो र कुलेखानीमा, कुलेखानीमा हो फिस फ्रेस पाउने। के अरे फ्रेस फिस भन्नेलाई फिस फ्रेस रे पागल। ल अब हामी यहाँ जान्छौँ। अब हेरौँ माछा कस्तो हुन्छ। अब हिँड्नु न आउनु। ल साथीहरू, हामीले चाहिँ चिकन त्यहाँ नानीले किचकिच गरेर त्यहाँ लडेर फिल्म हेरेर बसिरहेको छ। अनि रेस्टुरेन्टमा खानै दिँदैन, बिजोग मार्नुभन्दा भनेर माछा प्याक गरेर ल्याएँ हामीले। 1 किलो महँगो भाइ, कस्तो पाउने हो। राम्रो छ, बोरको भातको जस्तै भयो। मिठो छ, बास्ना छ। किन?
ए यिनीहरूले नि टुक्रा टुक्रा बनाएर अनि उयो गर्दो रहेछ कि। मेरो सामान हो त्यो।
अब यो बच्चा त नसुत्ने भयो, हेर्नुहोस्। ल यहाँ दुईवटा बेड चाहिँ यहाँ यसरी बाहिर, अनि हामीहरूको चाहिँ भित्र छ तिनजनाको चाहिँ। अब आजको डे सक्यो साथीहरू, फेरि भोलिको भ्लगमा फेरि म अपलोड गर्छु बाँकीको। अब भोलि चाहिँ किल्लाहरू हुन्छ, बोटिङहरू हुन्छ, के के हुन्छ हेरौँ। अँध्यारो भइसक्यो, बाहिर देखाउँछु। अघि न यहाँ इन्डक्सनले खाना बनाउनु पर्दाखेरि धेरै वेट गर्नु परेर भिडियो पनि बनाउन पाएन। अनि बल्ल बल्ल खानासाना बनाएर यताउति गरी भ्याएँ। ल अँध्यारो गयो, अँध्यारो भएको सबैजना सुनसान छ, 11 बजिसक्यो। ल अब भोलिको भ्लग अपलोड फेरि गर्छु म यो भ्लगपछि। दादा इदेम इदेम इदेम। ल बाई बाई, गुड नाइट। इदेम।